भनेको यो बहसपछि रवि लामिछानेलाई अदालतले पूर्वपक्षीकालाई थुनामा पठाउने पनि सम्भावना हुन सक्छ होइन?
त्यो न्यायाधीशको कुरा हो होइन, न्यायाधीशले धरोटमा छोड्न पनि सक्नुहुन्छ, थुनामा पठाउन पनि सक्नुहुन्छ। न्यायाधीशको आदेशको, न्यायाधीशको कुरा हो। न्यायाधीशलाई यो मान्छे हिजो पनि धरोटमा छुट्या छ, बाहिर कहीँ जाँदैन, यसले प्रभाव पार्दैन भन्यो भने छोड्न सक्नुहुन्छ। होइन, न्यायाधीशलाई यो मान्छे थुन्नुपर्छ भन्ने लाग्यो भने थुन्न सक्नुहुन्छ, मुद्दा त टुङ्गिया छैन नि त होइन। त्यसो भए त्यो न्यायाधीशको कर्तव्यको कुरा हो।
आज म रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुँदैछ भनेको सुनेर काठमाडौँ जिल्ला अदालतमा पुगेको थिएँ। करिब बिहानको 9 बजेतिर रवि लामिछाने अदालतमा उपस्थित भएको कुरा सुने। खाजा खाने समयसम्म चाहिँ रवि लामिछानेको बयान सकिएको र बयानमा रवि लामिछानेले आफूमाथि राजनीतिक प्रतिशोध प्रयोग भएको भन्ने कुरा चाहिँ अदालतमा बताएको कुरा सुन्नमा आएको थियो। प्रतिवादीको रूपमा रवि लामिछाने आज अदालतमा एक्लै उपस्थित थिए, किनकि योभन्दा अगाडि नै अरू प्रतिवादीहरूको मुद्दाको फैसला भएको र ती प्रतिवादीहरू चाहिँ धरोटीमा रिहा भएको भन्ने कुरा चाहिँ मैले त्यहाँको उपस्थित जनमानसबाट सुने। रवि लामिछानेको पक्षमा वकालत गर्न यज्ञमणि नौपाने र उहाँको 6-7 जना वकिलको टिम चाहिँ देखा परेका थिए। तर जसरी पोखरामा रासपा र रासपाका समर्थकहरूले रवि लामिछानेको लागि मरिमेटेका थिए, तिनीहरू भने चाहिँ अदालत परिसर वरिपरि कहीँ कतै देखिएका थिएनन्, किनकि म करिब 2-3 बजेसम्म त्यहीँ अदालत परिसरमा नै थिएँ। त्यसपछि भने म अदालतबाट निस्किएँ, अदालत परिसरबाट म बाहिर निस्किएँ। अहिले समाचारमा रवि लामिछाने पुनः प्रहरीको जिम्मामा हिरासतमा पठाएको भन्ने समाचारहरू चाहिँ छ्यापछ्याप्ती आएको छ। त्यो चाहिँ मलाई थाहा छैन, किनकि म करिब 2 बजे काठमाडौँ जिल्ला अदालतबाट निस्केको थिएँ र त्यहाँ एकजना निष्पक्ष वकिलले के भनेका थिए भने ती निष्पक्ष वकिलका अनुसार रवि लामिछाने पूर्वपक्षका लागि जेलमा जाने या त रवि लामिछाने धरोटीमा रिहा हुने भन्ने निर्णय चाहिँ काठमाडौँ जिल्ला अदालतको न्यायाधीशको हातमा रहेको भन्ने बताएका थिए ती निष्पक्ष वकिलले। हेर्नुहोस्, ती निष्पक्ष वकिलले भनेको कुरा जस्ताको त्यस्तै।
भन्ने मलाई लाग्छ। यो कास्की जिल्ला अदालतको जुन आदेश आयो, यो आदेशमाथि पनि केही टीका टिप्पणीहरू भइरहेका छन्, तपाईँलाई चाहिँ के लाग्छ यो आदेश?
होइन, यो तपाईँको के हो भने अदालतका सबै फैसला ठिकै छन् भन्ने हुँदैन होइन। जस्तो कानुनी प्रक्रिया के छ भने कुनै पनि कास्कीको कुरा मात्रै होइन, जस्तो कुनै पनि न्यायाधीशले फैसलामा त्रुटि गर्यो भने त्यसका विरुद्ध भ्यागेटमा जाने राइट छ, सरकारी वकिल जान पाउँछ, जान्छ होइन।
नीति राई विरुद्ध त न्याय परिषदमा तपाईँको चाहिँ उजुरी नै पर्यो त।
त्यस्तो तपाईँले थाहा छ नि त, तपाईँले जस्तो न्यायाधीशले पनि काम गर्ने सिलसिलामा कमजोरी भएको छ भने 75देखि अहिलेसम्म 10-12 जना न्यायाधीशको जागिरै गएको छ त। त्यसैले कानुनी राज्य न्यायाधीशलाई पनि लाग्छ, नागरिकलाई पनि लाग्छ, नेतालाई पनि लाग्छ, जनतालाई पनि लाग्छ होइन। त्यो सबैलाई एक इक्वल ढङ्गले लाग्नु पर्यो। आज जो नागरिकले उठाइरहेको आवाज छ नि, नागरिक भिक्टिम हुनु भएन, तपाईँहरूको कुरा पनि त्यही हो नि होइन। मिडियाले जनतालाई पीडित हुनु हुँदैन भन्ने कुरा हो नि त। कानुन जनतालाई पनि इक्वल लाग्नु पर्यो, नेतालाई पनि इक्वल लाग्नु पर्यो, न्यायाधीशलाई पनि इक्वल। त्यो कानुनको मकसद भनेको सबैलाई समान लाग्ने भन्ने नै हो। जस्तो मन परेकालाई थुन्ने, मन नपरेकालाई थुन्ने कानुनी राज्य होइन नि त। उसको तत्त प्रमाणका आधारमा अध्ययन गरेर, अनुसन्धान गरेर, अभियोजन सबै कुरा हेरेर छान्ने हो। त्यसरी हामी कहाँ चाहिँ जो प्र्याक्टिसको क्रममा छ, काहीँ काहीँ तपाईँले भने जस्तै केही केही फैसलाहरूमा, आदेशहरूमा त्रुटि भए देखिन्छ र त्यसका विरुद्ध पनि कानुनी प्रक्रिया छ नि त।
तपाईँ चाहिँ अहिले कसको पक्षबाट वकालत गर्दै हुनुहुन्छ, रवि कि राज्य पक्षबाट?
म अहिले कुनै पनि पक्षमा म वकालत गरिरहेको छैन। म राज्य पक्षबाट पनि मेरो वकालत छैन, मैले रविको पक्षमा पनि वकालत गरेको छैन।
भनेको कानुनको दफाले के भन्छन् भनेर यसो तपाईँले प्रस्ताउन मात्र खोज्नु भएको।
होइन, उहाँले यो विषयमा के छ भन्ने जिज्ञासा राख्नुभयो, त्यसपछि कुरा राख्नु।
धन्यवाद।
भनेको यो बहसपछि रवि लामिछानेलाई अदालतले पूर्वपक्षीकालाई थुनामा पठाउने पनि सम्भावना हुन सक्छ होइन?
त्यो न्यायाधीशको कुरा हो होइन, न्यायाधीशले धरोटमा छोड्न पनि सक्नुहुन्छ, थुनामा पठाउन पनि सक्नुहुन्छ। न्यायाधीशको आदेशको, न्यायाधीशको कुरा हो। न्यायाधीशलाई यो मान्छे हिजो पनि धरोटमा छुट्या छ, बाहिर कहीँ जाँदैन, यसले प्रभाव पार्दैन भन्यो भने छोड्न सक्नुहुन्छ। होइन, न्यायाधीशलाई यो मान्छे थुन्नुपर्छ भन्ने लाग्यो भने थुन्न सक्नुहुन्छ, मुद्दा त टुङ्गिया छैन नि त होइन। त्यसो भए त्यो न्यायाधीशको कर्तव्यको कुरा हो। कानुनी प्रक्रियामा के हो त भन्दाखेरि मान्छे बाहिर आउने बित्तिकै छुट्यो, मुद्दा टुङ्गियो भन्ने भित्र बसेर मुद्दा गर्ने कि बाहिर बसेर भन्ने मात्रै हो नि त।
हजुर हजुर, होइन होइन होइन, जिल्ला अदालत रविको क्या, रविको।
समग्र आदेशमा पनि त्यही कुरा भनेको छ नि त होइन। तपाईँलाई निर्दोष हो भन्न पनि सकिएन, भोलि ठहरे बमोजिम तपाईँलाई यति धरोटीका लागि छोडिएको छ भने होइन।
ल ल, होस्, छोडिदेऊ, अब म आउँछु।
त्यसो भए हुनाले उहाँले आफै म काठमाडौँको जुन जुन अदालतमा मेरा विरुद्ध उजुर गरिएको छ, म तत्काल अदालतमा।
ल होस्, छोडिदेऊ, होस्।
उहाँले अदालतमा सिग्नेचरै गर्नुभएको छ, त्यो कारणले गर्दाखेरि यहाँ ल्याएको हो। अब यहाँ पछि अर्को ठाउँ छ भने अर्को ठाउँ पनि जानु पर्ने हुन्छ होइन। अब कहिलेकाहीँ अब जस्तो अदालतले के हुन्छ भने एकपटक अपराध गरेको छ भने फेरि पनि त्यही अपराध गर्यो भने पटकै पनि हान्छ होइन। मैले जस्तो कुनै व्यक्तिले एउटा कानुनले बर्दिज बन्द गरेको काम नगर्न भनेको काम गर्यो भने त्यसलाई एकपटक 3 महिना 6 महिना सजाय हाल्यो भने फेरि त्यही काम गर्यो भने फेरि डेढो सजाय हाल्छ। त्यो कानुनमा त्यो व्यवस्था छ होइन। त्यसैले गर्दाखेरि अदालतले आफ्नो कानुनी प्रक्रिया अनुसार चाहिँ सुन्छ होइन। पहिले सुन्ने त्यसपछि थुन्ने भन्छ नि त होइन। त्यसैले सुनिसकेपछि बयान भइसकेपछि अनि थुन्सेको बहस हुन्छ अनि त्यो अनुसार चाहिँ कारवाही अगाडि बढ्छ
जस्तो प्रहरीले अदालत समक्ष अनुसन्धानको लागि समय माग्यो र आफूसँगै हिरासतमै राख्न खोज्यो भने अदालतले त्यसमा अनुमति दिन सक्छ कि सक्दैन?
होइन।
म्याद थप।
पुलिसको अब तपाईँको फेरि अनुसन्धान गर्नु पर्यो। जस्तो कहिलेकाहीँ यस्तो केसमा के हुन्छ भने मान्छे यो देश छोडेर जान्छ, भागेर जान्छ, प्रमाण नष्ट हुन्छ भन्ने लाग्यो भने न्यायाधीशलाई त्यो लाग्यो भने न्यायाधीशले चाहिँ फेरि म्याद थपका लागि समय दिन सक्छ। त्यो न्यायाधीशको तजबिजको कुरा हो होइन। यो मान्छे भागेर कतै जाँदैन होइन, यो मुद्दा यसले मुद्दा बाहिर बस्दाखेरि कमजोर हुँदैन होइन, कहिलेकाहीँ प्रमाण नष्ट हुन्छ होइन। ती कारणले गर्दाखेरि अदालतको प्रक्रियामा चाहिँ त्यो के भन्छ कानुनी प्रक्रियाको सहयोगका लागि असहयोग हुन्छ कानुनी प्रक्रियामा भित्रै बसेर गर्न सक्छ होइन। त्यसले असहयोग गर्दैन भन्ने लाग्यो भने धरोटमा राखेर पनि बाहिर बसेर पनि तपाईँको व्यवस्था गर्न सक्छ। यो यहाँको मात्र होइन, अन्तर्राष्ट्रिय प्रचलन हो होइन। त्यसैले नेपालमा, इन्डियामा होइन, युरोप, अमेरिका सबै देशहरूमा चाहिँ कानुनी राज्य छ। त्यो कानुनी राज्य भएकोमा चाहिँ त्यो व्यवस्था हुन्छ, हामी कहाँ पनि त्यो व्यवस्था छ। त्यसैले अहिले जो जनताको समस्या छ, जनताको पैसा जो लुटिएको छ होइन, त्यो अहिले जनताको भोइस के छ भने जोसुकै अपराधी होस्, एबिसीको कुरा भएन होइन, अपराध गरेको मान्छे थुनिनुपर्छ, कानुनी प्रक्रियामा आउनुपर्छ र जनताको जो भिक्टिम छन्, पीडित छन्, तिनले न्याय पाउनुपर्छ र तिनले पैसा फिर्ता पाउनुपर्छ भन्ने चाहिँ अहिलेको जनमानसमा त्यो कुरा पनि देखिएको छ होइन। त्यसैले अदालतले पनि जनताको चाहना अनुसार, जनताको भावना अनुसार तथ्य प्रमाण होइन, तपाईँको पक्ष विपक्षका बहसहरू सुनेर कानुनहरू हेरेर त्यो अनुसार चाहिँ न्यायाधीशले चाहिँ फैसला गर्नुपर्छ
भनेको तपाईँलाई के लाग्छ रवि लामिछानेको केसमा के हुन्छ सम्भावित? अब
होइन। हामीले त्यो ज्योतिषको भाषामा बोल्न मिल्दैन होइन। तपाईँहरूले भनेको त्यो कानुनका तपाईँको के भने न्यायाधीशलाई के लाग्न सक्छ भने यो मान्छे भागेर कतै जाँदैन भन्ने लाग्यो भने धरोटमा छोड्न पनि सक्नुहुन्छ होइन।
कानुनका दफाहरू पल्टाउँदा के भन्छन् त?
होइन यो तपाईँको मान्छेलाई भोलि प्रमाण नष्ट गर्न सक्छ भन्ने न्यायाधीशलाई लाग्यो भने थुनी कारवाही पनि गर्न सक्नुहुन्छ। न्यायाधीशको
तर धेरैले चाहिँ अब सहकारीको विषय भनेको सामान्य विषय हो, डाइरेक्ट उनको नाममा गएको होइन, त्यो भएको हिसाबले धरौटीमा छाड्नुपर्छ भनिराखेका छन् नि।
त्यो त त्यो बाहिर भन्ने कुरा र न्यायाधीशले गर्ने कुरा त आफ्नो कुरा हो नि त। कानुनमा जे व्यवस्था छ होइन, न्यायाधीशलाई हो न्यायाधीशलाई कानुनका दफा पल्टाएरै गर्ने हो होइन।
न्यायाधीशले पनि त कानुनका दफाहरू पल्टाएर गर्ने होला नि त फैसला।
त्यसैले प्रभावमा पार्ने भन्दा पनि निष्पक्ष, स्वतन्त्र र न्यायिक मनको प्रयोग गरेर गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
यो कास्की जिल्ला अदालतको जुन आदेश आयो यो।